नमस्कार, स्वागत छ यहाँहरूलाई यस युट्युब च्यानल धर्मदाहालमा। आज हामी आएका छौँ सुकेकोट मन्दिर, सुन्दरा देवी भगवती शक्तिपीठ मन्दिरमा आएका छौँ। यहाँ आएर हामीले पूजाआजा गरिसकेपछि यहाँहरूलाई अलिकति केही कुराहरू जानकारी गराउन चाहन्छु। म त सानो छँदाखेरि यो मन्दिरमा धेरैचोटि आएँ, हजुरहरू पनि आउनुभयो होला धेरैचोटि। मैले धेरै प्रार्थना गरेको छु यहाँ भगवती सँग। भगवतीले मलाई लाग्छ मैले सोचेको कुराहरू र मैले भगवतीसँग जो खास कुरा मागेको थिएँ, जो प्रार्थना गर्दाखेरि जो मनले सोचेको थिएँ, मैले त्यो कुराहरू मलाई प्राप्त भए जस्तो अनुभव लागिरहेको छ। यहाँहरूले पनि त्यो अनुभव कतिको गर्नुभएको छ, के के छ यहाँहरूलाई थाहा होला। आज हुनुहुन्छ यहाँ सुन्दरा देवी भगवती शक्तिपीठ मन्दिरका अध्यक्षज्यू धनबहादुर विक। उहाँसँग म केही कुराहरू मन्दिरको बारेमा सोध्न चाहन्छु। हजुर नमस्कार।
नमस्ते हजुर।
यहाँ अध्यक्ष हुनुभएको कति टाइम भयो?
म अध्यक्ष भएको त अहिले लगभग 7-8 वर्ष हुन लाग्यो होला।
7-8 वर्ष भयो। 8 वर्ष। यहाँले मन्दिरको बारेमा राम्रै गरे जस्तो लाग्छ। के छ यहाँको लागि अब के गर्न पाए हुन्थ्यो, भक्तजनहरूको लागि के दुई चार शब्द भनिदिनु न, यहाँले बोलिदिनु न।
लगभग हजुरलाई अब स्पष्टै पार्दा हाम्रो दाङ जिल्ला शान्तिनगर गापा वार्ड नम्बर 3 सुकेकोट स्थितिमा पर्ने यो सुन्दरादेवी भगवती शक्तिपीठ मन्दिर भनेर यसको नामाकरणहरू छ। यसमा अब हजुरहरूले पनि एउटा विश्वास र आस्था पक्कै भएको मैले देखेँ। यस्तै आम भक्तहरूमा पनि शक्तिपीठको अब शक्तिपीठहरूमा विश्वास लिन आउने र जानेहरूको निरन्तर यहाँ चलिरहन्छ। र त्यसको सँगसँगै अलि त हाम्रो लगभग यो बाटो कच्ची, त्यस्तै गरेर अब भक्तहरूलाई यहाँसम्म आइपुग्दा एउटा बस्ने स्थानहरूको पनि अलि त समस्याहरू र अब यस्तै गरेर यिनी बत्तीहरूको पनि समस्याहरू अहिले तत्कालै, अब पहिला अलि त योभन्दा अलि समस्याहरू धेरै थियो। अब अलि पर्खालहरू हेर्नुहोस् होइन, पर भवनहरू निर्माणहरू भइसक्यो, अलि त केही सिँढीहरू निर्माण पनि भइरहेको छन् होइन। अब यसो पालिका सरकारबाट, वडा सरकारहरूबाट राम्रै समन्वय गरेर हामीहरू यहाँसम्म आइपुगेका छौँ। र त्यस लगत्तै आम भक्तहरूमा पनि यो देख्दाखेरि हामीले अब यो गरिम त्यो गरिम भन्नुभन्दा पनि आम भक्तहरूले पनि लगभग अहिले केही प्रगति भए जस्तो हजुरबाट पनि यो आयो सुन्नेमा। आम भक्तहरूमा पनि त्यस्तो आउने जाने कुराहरू निरन्तर सुनिन्छन्, बुझिन्छन्। त्यो हजुरहरूले हाम्रो काम र जिम्मेवारी हजुरहरूले नै त्यसको प्रसङ्ग चलाउने हो। अब हामीले नै भन्नुभन्दा यही हो सर।
पालिकाले पनि अलिकति ध्यान गरिदिए हुन्थ्यो, सरकारबाट अब बिजुली बत्तीको अलिकति कमी छ भन्ने भयो,
यो पालिकाबाट पनि राम्रै अहिले ध्यान गइरहेको छ होइन, पालिकाबाट पनि भइरहेको छ, वडाबाट पनि भइरहेको छ।
ध्यान आकर्षण भइरहेको छ,
अब अनन्त जस्तो हजुरहरू जस्तो भक्तहरू भनौँ, अब अन्य सरकार निकायहरूमा पनि हामीहरूले अब अनुरोधै गर्ने हो। हाम्रो अनुरोधलाई अब बुझेर अगाडि बढिदिनुहुन्छ भन्ने हाम्रो धेरै धेरै उहाँहरूलाई यो भनाइहरू उहाँहरूको
समक्ष पुगोस्
आँखा र कानसम्म उहाँहरूको पुर्याउने छौँ भन्ने हाम्रो एउटा प्रतिबद्धताहरू हामीहरूले राखिरहेका छौँ र अब गर्छौँ गर्छौँ भन्ने कुराहरू अब चौतर्फीबाट आइरहेको छ।
चाहना छ।
अब गर्दाखेरि अब क्रमशः रूपसँग हुँदै जाँदो रहेछ। हामीहरूलाई अलि त पश्चिम दाङको, अलि त हाम्रो, अलि त यहाँको समाजै भनौँ, गरिब स्थितिको समाजहरू होइन, अब बाटै भनौँ, बिजुली भनौँ, दाङ भए तापनि अझैसम्म पनि अब अन्धकारमा नै हामीहरू रहेको हजुरहरूले अब छर्लङ्गै गाउँमा देख्न, बस्तीहरूमा देख्न पाउनुहुन्छ। त्यसको लागि पनि केही सुरुवातहरू अलि त क्रमशः रूपसँग हुँदैछ। अब धर्मकै लागि, सुन्दरा देवीको शक्तिकै लागि हजुरहरूले बुझ्दाखेरि वन जङ्गलहरू हेर्नुहोस् कति राम्रो, के साँच्चै यहाँ देवीको नै वासस्थान हो भनेर तपाईँहरूले छर्लङ्गै बुझ्न सक्नुहुन्छ सर।
हो, त्यो बुझ्न सकिन्छ।
यसमा अब हजुरलाई यही भनाइहरू राखेँ। र अर्को कुराहरूमा लगभग यहाँ अब लगभग बाटाघाटा यी सबैहरूको समस्याहरू हामीहरूलाई छ। अब पानी पनि अब अलि तलै थियो, अलि माथि आइपुगेको छ होइन। यसैको लागि हजुरहरूले अब अन्य भक्तहरूमा पनि यस्तै ज्ञान गुण र अलि त महत्त्वहरू जाओस् भन्ने सल्लाह सुझावहरू म हजुरप्रति राखेँ सर।
सही सन्देश जाओस्। हस्, धन्यवाद। यहाँले हस् ल, यहाँले मन्दिरको बारेमा धेरै कुराहरू जानकारी गराइदिनु भयो।
धन्यवाद सर। ल।
पालिकाको पनि अहिले राम्रो समन्वय छ भन्नुभयो उहाँले, र अहिले प्रगति पनि भएको देखियो। यहाँ पर्खालदेखि लिएर रङ पेन्ट, उहाँ अध्यक्ष भएर पनि आफैले सबै कामहरू आफैले दिनरात नभनिकन खटिएर गर्नुभएको छ। यहाँको कामलाई पनि एकदम सम्मान गर्न चाहन्छु। र हाम्रो सचिवज्यू हुनुहुन्छ। हजुर नमस्कार। हजुरको नाम भनिदिनुहोस् त, मलाई ठ्याक्कै नाम याद भएन हजुरको।
नमस्कार, मेरो नाम चाहिँ उजर सिंह बुढा। म चाहिँ यस मन्दिर व्यवस्थापन समितिको चाहिँ सचिव।
सचिव हुनुहुन्छ। हजुरहरू सँगै अध्यक्ष अनि अध्यक्षज्यू र हजुर सँगै।
हजुर हजुर, उहाँ अध्यक्ष हुनुहुन्छ धन्यवाद, म चाहिँ सचिव।
अनि धेरै कुराहरू अध्यक्षज्यूले भनिसक्नुभयो, केही यहाँलाई पनि छ कि भन्नुपर्ने हुन्छ नि एउटा?
नै अब त्यस्तो अब भन्ने अब जो अध्यक्ष अब दाइबाट चाहिँ कुरोहरू त धेरै आइसक्यो होइन।
हजुर,
अब यही हो, अब मन्दिरको अब कर्म छ, अब विकास भनौँ न अब हुँदैछ होइन। अब त्यस्तो चाहिँ अब धेरै हुनुपर्ने त भएको छैन, अब क्रमशः क्रमशः हुँदैछ। अब यस्तै तपाईँहरू जस्तो अब भक्तजनहरूको अब सहयोगबाट जसरी अब हजुरले चाहिँ एउटा चाहिँ अब एउटा यहाँ गणेश अब एउटा भगवान्को प्रतिमाको जुन चाहिँ आवश्यक थियो, अब त्यो चाहिँ अब तपाईँबाट चाहिँ अब यहाँ पुरा भएछ। त्यस्तै गरेर अरू हजुर जस्ता मनका धनी भक्तजनहरूबाट अब यहाँ चाहिँ धेरै समस्याहरू छन्, धेरै आवश्यकताहरू छन्। अब उहाँहरूबाट चाहिँ अब हामीहरूले यस्तै किसिमको अपेक्षा गरेका छौँ। अब मन्दिरको विभिन्न संरचनाहरू होइन, अब धेरै अब एकजना चाहिँ डम्बर केसी भन्ने बुवा हुनुहुन्छ, उहाँबाट चाहिँ अहिले हामीहरूको त्यो के भन्छ नै अब यो होमन कुण्ड बन्दैछ होइन।
होमकुण्ड भइरहेको छ बाहिर।
अब त्यही भएर अब यसरी अब यसमा चाहिँ आस्था राख्ने भक्तजनहरूबाट चाहिँ हामीहरूले चाहिँ यस्तै किसिमको अपेक्षा गरेका छौँ। तपाईँहरूबाट विभिन्न किसिमको सहयोग होइन, अब सरकारबाट पनि हुने चाहिँ भइराखेछ, क्रमशः क्रमशः।
हो,
यो चाहिँ अब यिनै हो, यिनै भन्दै अब मेरो भनाइ यही नै टुङ्ग्याउँछु।
हस् ल, हस्, धन्यवाद सचिवज्यू, यहाँले यिनी कुराहरू गरिदिनु भएकोमा।
नमस्कार।
हामीलाई एउटा हिन्दू धर्ममा जन्मिएर हाम्रो हिन्दू धर्मप्रति एकदम खुसी लाग्छ, माया लाग्छ र हामीले हाम्रो धर्मलाई नबचाएपछि कसले बचाउने? अब हामीले आफ्नो धर्मको लागि पनि केही गर्नुपर्छ। हामी कतिपय मान्छेहरू हुनुहुन्छ हिन्दूबाट छोडेर अनेक धर्ममा जानुभएको छ, प्रवेश गर्नुभएको छ। हामी एउटा बुझ्ने मान्छे हो भने हामीले के गर्नुपर्छ भने अब हाम्रो धर्म छोडेर अर्को धर्ममा समावेश हुने होइन, हामीले आफ्नो धर्मलाई कसरी राम्रो बनाउने, हाम्रो धर्म पनि ठिक छ है, हामीले मानेका देवी देवताहरू पनि ठिक हुनुहुन्छ है, र हामीले पुजेका मन्दिरहरू सबै चिजहरू ठिक हुनुहुन्छ है भन्ने बनाउनु पर्छ। हजुर, हामी सबै लाग्नुपर्छ यो कुरामा र हामी धर्म चेन्ज हुने यो बाटो छोडौँ। सबैले हाम्रो हिन्दू धर्म भनेको हाम्रो पुर्खादेखि कति सय वर्ष अगाडिदेखि चलिआएको रीतिरिवाजहरू हामीले हाम्रा बालबच्चाहरूलाई पनि, नयाँ युवा पुस्ताहरूलाई पनि यो सुम्पिन पाऊँ भन्ने भगवान्सँग एकदमै प्रार्थना गरेको छु, आशा गरेको छु। र हाम्रो यहाँ पुजारी हुनुहुन्छ अङ्कल, उहाँलाई पनि म यहाँ मन्दिरको बारेमा दुई शब्द केही भनिदिन चाहेँ। यहाँ धेरै पुरानो मान्छे पनि हुनुहुन्छ। अङ्कल नमस्ते, हजुरको नाम सर्वप्रथम?
हजुर नमस्ते। मेरो लक्ष्मीप्रसाद देवकोटा भन लोकप्रसाद उपाध्याय हो।
हजुर, यो मन्दिरको बारेमा केही शब्दहरू भनिदिनु नि त हजुरले है।
यो मन्दिर किन भनेपछि पहिला एकदमै पछाडिएको थियो। हामीहरूले चाहिँ अलिअलि केही कसै गाउँपालिकाबाट सहयोग भयो, हामीहरू अध्यक्ष यहाँ भएबाट धेरै पहिलाभन्दा नयाँ यो पर्खाल पनि थिएन, धर्मशालाहरू पनि थिएनन्, हाम्रो कर्मशय बन्दैछ, बाटाघाटा पनि त्यस्तै थिएनन्।
र के भयो भनेपछि एक त हामीहरूको चेतनाको कमजोरी जस्तो पनि लाग्छ है मलाई, प्रचार प्रसार नभएको कारणले पनि हो। एक त सरकारले पहिला पनि हेर्दैनन्, अहिले त गाउँपालिकाले हेरेको छ है, वडाले पनि हेरेको छ, गाउँपालिकाले पनि हेरेको छ, हेरेकोलाई हेरेको भन्नुपर्छ है। पहिला चाहिँ त्यति हामीलाई त्यति हेर्दा पनि हेर्दैनन्। उसरी हेर्ने भने हाम्रो यो 1836मा चाहिँ स्थान भएको त्यहाँ छ शिला, तपाईँले पनि हेर्न सक्नुहुन्छ, त्यहाँ शिला छ।
हजुर।
अनि यहाँ एउटा शिला छ, हजुरले पनि हेर्न सक्नुहुन्छ। अब ऊ त्यहाँ हजुरको आमा भाउजूले पनि भन्नुहुन्छ, यो तल चक्रध्वजहरूले त्यो ढुङ्गालाई यहाँबाट लगेर तल लगेको, हाम्रो बुवाले पनि भन्नुहुन्छ, साइला रिजेल मामाले भन्नुहुन्छ, यो ढुङ्गालाई तल लगे लालपुर भन्ने ठाउँमा,
ढुङ्गै नि?
ऊ त्यो ढुङ्गा हो, त्यो लगेको।
ए हजुर हजुर।
त्यहाँ भोलिपल्ट हेर्दा त त्यो मन्दिर सबै चकनाचुर भएर फुटिएको छ, हेर्दै खोज्दा आउँदा त ढुङ्गा फेरि यहीँ आएको भन्ने कुराहरू पनि छन्। र एउटा डाँडा घरेनी भन्ने तौल खन्नेको बाख्रा चराउने आउँदाखेरि यहाँ 7 दिनसम्म हराएकी रहेछन्। धेरै अगाडि 1800भन्दा अगाडिको कुरा हो यो है, आजको होइन।
हजुर। ए
त्यहाँबाट तिनीले लगभग एक हप्ता जति कति सुन यहाँ ओलो पिछन् क्या, यिनी बाँसको बोडामा हिममै बाँसको बुटो थियो, त्यही हो भनेर सिकाउनु थियो हामीलाई, मलाई साइलो मामाले।
हजुर।
त्यही देवीमा चाहिँ जाने भने यहाँ पहिला यहीँ पाठा काट्थे, यहीँ चराउँथे, पछि हामीले त्यहाँबाट उहाँ सार्यौँ।
यो साउन्ड बन्द गर्नु पऱ्यो,
अनि त्यहाँबाट फेरि पछि हामीहरूले अनि अलिअलि
त्यो बन्द गर्न पठाउ त, त्यो बन्द गर्न पठाउ त। के छिटो छिटो के।
ठिकै छ। अनि फेरि हामीलाई त्यहाँ पनि भक्तजनहरूले देख्ने बेला अलिकति अशुभ जस्तो लाग्यो, फेरि हामीले यतातिर सार्यौँ, पाठासाठा काट्ने यतातिर गरायौँ।
हजुर
अब पाठा नल्याऊ भन्नु त भएन, भक्तजनले भाकल गरेको हुन्छ, अब त्यो ल्याउनै पर्यो। र अर्को कुरो यति ल्याउनै, हजुर बाबुको फोन आएको छ भित्र। र अर्को कुरो के छ भनेपछि मैले त के भन्छु भनेपछि सधैँ सनातन धर्म एउटा पुजारीलाई या गाउँपालिकाले हुन्छ नगरपालिकाले त पोहोर भने पनि हो,
हजुर हजुर
थोरै क्या पारिश्रमिक, हामीलाई भाडा र तेल खर्चभरि र बत्ती बाल्नु पऱ्यो, धुप बत्ती त किन्नै पऱ्यो, अब बाहुनले त कहाँबाट ल्याउनेहरू, त्यसले पनि त चाहियो। धेरै भनेको छैन मैले, 15,000 रुपियाँ महिनामा गराइदिए पनि गाउँपालिकाले र नगरपालिकाले त्यसले गराइदिए पनि हामीलाई सुविधा होला भन्ने कुरा मैले पोहोर पनि राखेको थिएँ, अहिले पनि राखेँ, यस्तै पत्रकार जनसित राखेँ हामी। र अहिले पहिला पानी थिएन, पानी पनि व्यवस्था भयो। र हामीले बत्ती ल्याउने कुरो छ है, अहिले बत्ती पनि गाउँपालिकाले ल्याउने कुरो छ, माथि केन्द्रबाट पनि परेको छ।
हजुर।
म पनि धेरै वर्ष भयो, जस्तै धनबहादुर भयो त्यस बेलाबाट नै, अझै पहिला हो म त पुजारी भएको, बिचमा चाहिँ विदेश जाने क्रममा गएँ, त्यहाँबाट आएपछि नै अरू म भएपछि यहाँ कोही पनि सक्दैनन्।
ल ठिक छ,
अनि अगाडिबाट भइआएको कुरो र सबै मामाले सिकाउनु भयो क्या, त्यहाँ रिजल मामाले यस दिनमा यो गर्नु होला, यस दिनमा यो गर्नु होला, यस बेला यो गर्नु होला, यस बेला यस्तो कर्म गर्नु होला भनेर रिजल मामाले सिकाउनु भयो। अनि सिकाउनु त ठुल्दाले सिकाएको, ठुल्दाले पनि त्यस्तो गर्नु भएन, अब आफ्नो के हो अब खै त्यो अब के भयो त्यो उहाँले पनि छोड्नुभयो। त्यहाँबाट पछि मैले चाहिँ यहाँ निर्वाह गरिराखेको छु। र मैले के भनेको छु भनेपछि त्यो बाहुनलाई पनि केही नै पारिश्रमिक 10-15 हजार रुपियाँ चाहिँ महिनामा भइराखेपछि चाहिँ आउने जाने हुन्थ्यो हामीलाई पनि यहाँ, किनभने यहाँ जनसङ्ख्या कम छ के बाबु, त्यही दसैँको बेला मात्रै मान्छे आउँछन्, अरू बेलामा त्यस्तो हुँदैन। अब त होला अहिले त अलिक केही आउँछन्। त्यस्तो भइसकेपछि के गाउँपालिकाले पनि अलिअलि त्यसमा सेतो गरिदिएपछि सधैँ ढोका खुल्ने थियो, धुपबत्ती हुने थियो, अनि होम होइरहने थियो भन्ने कुराहरू चाहिँ मैले राखेको छु। पत्रकारहरूमा पनि राखेको छु, अध्यक्षहरूले पनि त्यही कुरा हो गर्ने, सचिवले पनि त्यही हो भन्ने, मैले पनि त्यही हो। हामी तिनवटाको भूमिका चाहिँ बराबरै छ,
ठिक छ। यहाँको कुराहरू सबैले सुनिरहनेछ।
हामीहरूको भूमिका चाहिँ सबैको छ। र यतातिर हाम्रो गाउँहरूको पनि यता सुकेकोटका हुनुहुन्छ, कोही बस्तीकोलाका हुन्छ, उहाँहरूले पनि कोही सहयोग गर्नुभएको छ, कोहीले नजान्ने होला, कोही जाने होला, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। त्यो नभएको कुरा हामी तल जुम्लीकोलाबाट आएर यहाँ आगो बाँड्ने कुरा हुन्न, वहाँबाट आएर चाहिँ यहाँका भक्तजनहरूलाई सहयोग गर्ने कुरा हुन्न, यहाँकाले पनि सहयोग गरेकै छन्, त्यो नभएको हुन्न। सहयोग त यहाँकाले गर्ने, विकास हुने यहीँकै हो। अनि हाम्रो हेर्नु त यस्तो नजिकमा दैलाको मन्दिरलाई छोडेर कहाँ कहाँ भौतारेर जान्छौँ, हेर त चेतना कमजोर। अब तपाईँ हामीले पनि भन्नु पऱ्यो, सबैले भन्नु पऱ्यो, यस्तो रहेछ, हामीले नथाहा पाएर पो यस्तो रहेछ भन्ने कुराहरू चाहिँ म यस्तै विनम्र अनुरोध गर्न चाहन्छु। मबाट चाहिँ यति नै हुन्छ। अब धेरै भनौँ भने पनि अरूलाई पनि पालो दिनुपर्ने हुन्छ, धेरै पनि पचाउन सकिन्न होइन।
हुन्छ ल, हस्, नमस्ते, धन्यवाद यहाँलाई।
हुन्छ, नमस्कार।
हुन्छ, हामीले अङ्कलबाट पनि यी कुराहरू सुन्यौँ। उहाँले भनेको प्रस्तावहरू सरकारसम्म पनि पुगोस्, सबैले ध्यान आकर्षण गरिदिनु होला। हाम्रो सुकेकोट मन्दिरलाई सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छौँ।
सबैले हेरिदिनु।
यो देख्न सक्नुहुन्छ यहाँहरूले, यहाँको पहिले र अहिलेको अवस्था हेर्न सक्नुहुनेछ। र मैले फेरि के कुरालाई थपेँ भने हामीले धर्म परिवर्तन गर्छौँ, यो धर्म राम्रो, यो धर्म राम्रो, यो धर्म राम्रो भन्छौँ। अघि अलिकति भन्न छुटाएको छु। खासमा धर्म जुन कुनै नामबाट भए पनि, जुन कुनै हामीले कसैले हिन्दू धर्म, क्रिस्चियन धर्म अनि अरू अरू धर्महरू हुन्छन्, यो धर्ममा खासमा भगवान् एउटै हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने भगवान्को धेरै रूपहरू छ, धेरै लीलाहरू छ। त्यो भएको हुनाले अब क्रिस्चियनमा पनि भएको उहीँ भगवान् हो, एउटै भगवान् हो जस्तो लाग्छ। अनि अर्को धर्ममा पनि उही भगवान् हुनुहुन्छ जस्तो लाग्छ। अर्को अहिले उयो गर्ने चलन छ नि, के धर्म अरे त्यो, इसाई, अनि अर्को चालु नै छ नि। जस्तो इसाई धर्म, क्रिस्चियन धर्म, अरू अरू धर्मको पनि मैले ओम शान्ति धर्म, यो अब यो जुन जुन भने पनि भगवान् एउटै हुनुहुन्छ, उहाँको लीला मात्रै फरक हो। उहाँले कुनै जन्ममा कुनै धर्म भयो उहाँको, कुनै बौद्ध धर्म, त्यो भगवान् एउटै हुनुहुन्छ भन्ने मेरो बुझ्नमा आएको छ। भन्दै आज यस सुकेकोट मन्दिरबाट हामी अब फर्किन्छौँ। आज हामीले एउटा हाम्रो बुवा नुरदेव शर्मा दाहालको सम्झनामा सुकेकोट मन्दिरमा एउटा गणेशको मूर्ति आवश्यकता छ भन्ने खबर पाएको थिएँ मैले। यो जानकारी गराउनु भएको थियो अध्यक्षज्यूले। अनि त्यसपछि हामीले यहाँ गणेश भगवानको मूर्ति राखेर आज उहाँको प्रतिष्ठा गरेर यहाँको समिति, यहाँको सुन्दरा देवी भगवतीको यहाँको सञ्चालक समिति अध्यक्ष लगायतको समितिलाई हामीले यो मूर्ति सङ्कल्प गरेका छौँ भन्ने जानकारी गर्दै अहिलेलाई म छुट्टिएँ। र यहाँहरूले हाम्रो नजिकमा रहेको मन्दिर आइदिनु होला, दर्शन गरिदिनु होला। यहाँको सुन्दरा देवी भगवती एकदमै शक्तिमान, बलवान, शक्तिमान भएको कुराहरू म यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु भन्दै अहिलेलाई यहाँ मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते। मेरो च्यानललाई लास्टसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आशा गर्नुहोस् यहाँहरूलाई राम्रो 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 प्रस्तुतिहरू दिने कोसिस गर्नेछु भन्दै अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्ते।
Yeah.